हेलो हेलो, नमस्कार, good morning, good evening, good afternoon सबै मेरो प्यारा प्यारा दर्शकहरूलाई चाहिँ हैन। आज हामी चाहिँ अब एउटा यात्रामा छौँ, यात्रामा लागिसक्यौँ है। मेरो बुढी निस्किसक्यो, झोला प्याक भइसकेछ, अब ब्याग रेडी छ।
के रे यो त?
चौदह।
ओ, कति ठुलो। हामी त यहाँ लास्ट। कच्चा रहेछ है यहाँ त, कच्ची रहेछ क्या। बाई। कस्तो कराउने है।
जस्तै देखिया।
अहिले चाहिँ हामी यो हनुमाने भन्ने यो के भन्छ भन्ज्याङमा आइपुगेका छौँ। अब यो भन्ज्याङबाट उता ओह्रालो लागिसकेपछि हामी अब लगभग लगभग कुलेखानी हेटौडा लाग्छौँ। यतातिर चाहिँ हाम्रो अब दक्षिणकाली, फर्पिङ होइन, काठमाडौँ, भक्तपुर, ललितपुर छिर्यो यस्तो बाटो। तर यो नारायणघाट मुगलिनको भन्दा धेरै राम्रो बाटो रहेछ यो। आज म धेरै वर्षपछि आएँ, लगभग 75 सालपछि म यो बाटोमा आएको छु। 75 सालमा त म यो बाटो धेरै आएँ। म यो चितलाङ भन्ने ठाउँमा ब्यारेकमा तालिम गर्दाखेरि बसेको थिएँ। त्यसपछि चाहिँ 75 सालपछि म अहिले आएँ। यो बाटो एकदमै राम्रो रहेछ, तर त्यो पहिलाभन्दा। मेरो बुढीले एकदम घुम्न रहर गर्छ, घुम्नको लागि लिएर हिँडेको छु। आउँछु अब बुढाबुढी यात्रामा छौँ। खाजा नास्ता भनेको यही हो, यात्रामा रमाइलो हुन्छ। डाँडामा बसेर यसो खाना मजा भएको छ। जे होस्, यो हनुमाने भन्ने ठाउँ हो यो है, भन्ज्याङ हो यो, भन्ज्याङ हो क्या। काठमाडौँ छिर्ने नाकाहरू मध्येको एक नाका हो यो, पहिलाको जमानादेखि बनेको। त्यहाँ छौँ हामी अहिले। यसो
झन् अहिले
मेरो बुढी त फोहोर पनि छोड्न खोज्छ फेरि, यहाँ सबै उठाएर लिएर हिँड्नु खोज्छ।
लाने भने
ल ल लानुपर्छ, अर्काको ठाउँमा फोहोर गर्नु हुँदैन है, गाली गर्छन् यस्तै हो।
गाली गर्छ नि।
ल अब अर्काको ठाउँ फोहोर गर्नु पनि भएन आएर।
हेटौँडा जाने बाटो हो यो।
आएपछि त बाटो हनुमाने नै रहेछ है, हनुमानेबाट अगाडि लागेपछि त बाटो फेरि हनुमाने नै रहेछ नि त।
राम्रो यता पो छ त वातावरण झन् प्रदूषित, झन् प्रदूषित भयो। गुराँस हो कि के हो यो?
गुराँस हो त, गुराँस हो।
होइन ए हो र रातो फुलेको भए
हाम्रो नेपालमा पाइने लाली गुराँसहरू मध्येको एउटा प्रजाति हो यो। पनि पाइँदो रहेछ।
लाली गुराँसको प्रजाति हो। बाटो त के घरहरू पनि पुरै धुलो के।
यहाँ सब फलफुल सलफुल सब राखेको थियो, अहिले त मान्छे धुलो भएर के भएको।
वायु प्रदूषण काँडो भयो त यहीँबाट पो रहेछ त धुलो उडेर। आमा ठङ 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 पुरन्डी मकवानपुर अरे, मकवानपुर आइसक्यो है। मकवानपुर हो र?
यता मकवानपुर जिल्ला पर्छ नि त, मकवानबाट यता
चिसो बाटो त गतिलो बाटो आइयो भनेर खत्तमै रहेछ।
झरना।
डर लाग्दो छ यार रोड यार।
दसैँको लागि बाख्रा लिएर जानुपर्छ क्या हो, टन्नै बाख्रा रहेछ ल। भुँडी पुटुस्स भएको बाख्राहरू हेर नि त, भुँडी त पट पट पऱ्यो यार।
हालेर लिएर जानु।
कस्तो राम्रो है, कति अगाएको के बाख्राहरू, टनक्कै अगाएको के।
अहिले आइपुग्छ, उता
इन्द्रसरोवर। हरियोमा हरियो नदेख्ने रहेछ कि ताल त कति ठुलो है। बाटो चाहिँ फेरि साध्यै छैन भने। त्यो मान्छेहरू नि साइकल तर त्यो के हो त साइकल?
अब आजको हाम्रो चाहिँ बसाइ यतै यो कुलेखानीतिर छ है, यतैतिरको बास छ आज हाम्रो। तर यसो खाजा खाउँ भनेको खाजा चाहिँ नमिल्दो रहेछ फेरि राम्रो। के भन्छ यो ठाउँलाई, मर्खु, कुलेखानी मर्खु। मेरो बुढीलाई सिस्नु भनेपछि हुरुक्कै भएको, फेरि सिस्नु सिस्नु घाट रहेछ यहाँ, सिस्नु घाट रहेछ है।
माइके जाकेट यस्तो गरेपछि आधा मात्रै आउँछ। म
हामी चाहिँ अहिले एकदम इन्द्रसरोवर तालको नजिक नजिक पुगेका छौँ है।
इन्द्र सरोवर।
हाम्रो यात्रा छ आज इन्द्रसरोवर ताल चाहिँ एकदमै अहिले यो अलि सिजन अफ सिजन भएर हो कि के हो होइन, नत्र यो ठाउँमा एकदमै मान्छेको भिड हुन्छ यहाँनिर चाहिँ। तर आज चाहिँ खासै छैन रहेछ भिड मान्छेको है, नत्र यो ठाउँ एकदमै भिड हुन्छ। पिकनिक सिजनहरूमा त यो ठाउँमा एकदमै भिड हुन्छ। मानसरोवर के अरे इन्द्रसरोवर सोध्नु पर्यो कति हो डुङ्गा चढेको चाहिँ। ए ल, डुङ्गा चढेको कति हो दाजु? डुङ्गा चढेको कति हो? कति? 150 एकजनाको? कहाँ कहाँ पुऱ्याएर ल्याउनुहुन्छ? आधा घन्टा 25 मिनट? होइन, कहाँ जानुहुन्छ? ए 150 रुपियाँ अरे चढ्ने। लाइफ ज्याकेट छैन हो र? ए ल, डुङ्गा चढ्न लाग्यो है, डुङ्गा डुङ्गा। ल जाऊ बस, जाऊ जाऊ बस, ल जाऊ। ल हामी चाहिँ डुङ्गामा सवार हुन लाग्यौँ है, डुङ्गामा सवार।
सबै छ।
ल
तपाईँहरू अलि अगाडि आउने।
ल, हामी चाहिँ डुङ्गामा सवार अहिले चाहिँ।
कल लाएर हामी डुङ्गा चढेर जाँदैछौँ है।
ऊ त ल
यता दाइ दिदीहरू हुनुहुन्छ, यता हाम्रो दाइ हुनुहुन्छ,
नानी के छ, डुङ्गामा सवार गर्दैछौ त तिमी?
यता चलाउने उहाँ र यता
हामी जाँदैछौँ कि आउँदैछौँ? जाँदै पो रहेछौँ त। ल डुङ्गामा सवार छ अहिले हामी, डुङ्गामा सवार।
यता माछा मार्छ हुनुहुन्छ।
इन्द्रसरोवर तालको यो होइन त, इन्द्रसरोवर होइन त यो तालको नाम?
हेर्नुहोस् है, आज हामी
इन्द्रसरोवर ताल।
आज चाहिँ हामी
यसकोमा चाहिँ हामी आज डुङ्गामा सवार छौँ।
मार्छु भन्ने ठाउँबाट
आमा मेरो बुढी त पुरा भिडियो बनाउनु व्यस्तमा छ त। ल
बनाउनु पनि कसरी बनाउने यहाँ।
यता हेर है दाइ, दाइ यता हेर्नु है,
हेलो, राम्रोसँगले फोन त्यति चाहिँ हो।
कहाँ जान्छ हौ यार, तेरो गाउँ थोडीमा ट्र्याक्टरहरू थेचारेर जान्छ भन्ने।
पुग्नुकै झऱ्यो भने त सक्यो, भिडियो पनि सक्यो, सबै कुरा सक्यो।
उहाँबाट यहाँ आइसक्यौँ है हामी चाहिँ अहिले चाहिँ होइन।
टिम टिम त्यो एउटा टिमलाई छुट्याइदिनु, अर्को टिमलाई
उहाँबाट उहाँ चाहिँ एकदम पाएको व्यक्ति हुनुहुँदो रहेछ यो बोट चलाउनलाई।
त्यहाँ
हामी चाहिँ यो सेफ्टी बनाउन नै आएको छौँ। हामी चाहिँ यो यहाँको के भन्छ ऊ पनि रहेछ चलाउन चाहिँ सेफ्टी लगाएर लाइफ ज्याकेट लगाएर चलाउने,
यहाँ अलिकति भन्ने कस्तो
भिडियो बनेको
तर त्यो चाहिँ उयो सरकारी भन्ने के भन्ने त्यो स्तरको रहेछ, त्यो बन्द भइसकेको छ।
यो
त्यस हुनाले हामी चाहिँ
त्यो
लाइफ ज्याकेट बिना नै आएको छौँ यो एरियामा।
हिँड्ने कुरा थियो, आज सकियो।
अब ऊ वहाँबाट यहाँ आइसक्यौँ, अब जाँदैछौँ कहाँसम्म पुगिन्छ।
हामीले यो सानो एउटा डुङ्गामा छैन हामीले
है हामी त कहाँ पुगे जस्तो भयो। ओहो, पहाडको छेउछाउबाट छेउछाउ सर्लक्क ल।
होइन यत्रो ल सबलाई देखाइरहेको छु।
म चाहिँ यसो घुम्न आएको देखिरहेको छु मैले भिडियोमा खिचिरहेको छु।
ल ओ
अनि यस्तो ठाउँमा पनि घर बनिएको छ। यसलाई चाहिँ एक फोटो पनि खिच्थ्यौँ।
यो अस्तिको त्यो हामीले उ गर्दै गर्दाखेरि यो काम गर्दै गरेको ढलान गर्दै गरेको है
यो घरको के हो
ऊ त्यो ठाउँबाट हामी यस्तो हुँदै यस्तो हुँदै यहाँ यो लगभग त्यहाँबाट यस्तो गएर यस्तो
हामी हिँड्दैछौँ, होइन।
यता आयो
गएर यस्तो गएर फेरि हामी यस्तो हुँदै फेरि ट्याक्क यहाँनिर पुग्यो। लगभग हाम्रो बोटिङ यात्रा
हाम्रो चाहिँ
पुग्न पुग्न आँट्यो। त्यहाँ पुगेपछि हाम्रो लगभग सकिन्छ। दाजुले एकदम राम्रो बोटिङ गराइदिनु भयो। यो चाहिँ एकदम अविस्मरणीय होइन घुम्नको लागि।
चिसो
यो चाहिँ मकवानपुर जिल्ला होइन, मोर्खु कुलेखानी ड्याम हो यो, इन्द्रसरोवर ताल।
म त यहाँ म त पहिरो होला है यो।
सबैजना आउनु सक्नुहुन्छ। यो एकदम रमणीय।
आउनु सबैजना आउनु।
पिकनिक टाइममा त यहाँ भरिभरा हुन्छ है दाइ? पिकनिक टाइममा त यहाँ भरिभरा हुन्छ मान्छे। कहाँ छ बस्ने ठाउँै हुन्न यहाँ मान्छेको, त्यस्तो ठाउँ हो। ल आउनुहोस् तपाईँहरू है। मेरो बुढी पनि पानी खेल्नुलाई एकदम रहर लागेको छ। हामी पनि लाइफ गार्ड नभए तापनि दाजुले हुन्छ जाऊँ भन्यो भने हामी पनि आइदियौँ। तर जस सेफ्टी चाहिँ युज गर्नुपर्छ हामीले जहिले पनि। ठिकै छ, आज हामीले चाहिँ गऱ्यौँ है त।
आज त्यसै आयो भनौँ।
ए यो
ल बोटिङ चढेर आइसक्यो है। हामी चाहिँ अब वासस्थानतिर यसो दाना पानी गरेर सुत्नुपर्छ, भोलि लाग्नुपर्छ।
मस्त विश्वास।
खाजा खानामा व्यस्त छौँ हामी अहिले चाहिँ। भोक लाग्यो, अन्डा चाउचाउ ट्याक्क मिठो छ, अलिअलि कोक पनि खाइछौँ है, मिठो छ। ल अहिले बेलुकाको 8:40 भइसकेको छ, खाना आएको छ हाम्रो होइन। अब खाना रेडी छ, माछा खाना आएको छ, ट्याक्क माछा है, लोकल यहाँको लोकल माछा हो, लोकल यहाँको माछा आएको छ। ल खाने। आजको भिडियो चाहिँ हामी यहीँबाट अन्त्य गर्छौँ है त। भोलि अर्को भिडियोमा हामी यहाँबाट कुलेखानीबाट कहाँ हुन्छ त्यहाँ भिडियो प्रस्तुत गर्नेछौँ। बाई बाई, गुड नाइट है त। आज खाना सुरु गर्छु। ल बाई बाई।